मान्य सभामुखज्यू, मान्यज्यूहरू, आज हामी दोस्रो कार्यकालको छैठौँ अधिवेशनको पहिलो दिनमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम त म यो अधिवेशन बजेट अधिवेशन पनि हो र कानुन बनाउने अथवा विधेयकहरू पास गर्ने यी सबै कुराहरूमा समानुपातिक समावेशी ढङ्गबाट सफल रहन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आयो। सबभन्दा पहिलो कुरा त यो संसद प्रतिपक्षको संसद हो। संसद संसद जस्तो भएन भन्ने कुरा मैले पहिलादेखि नै भनिराखेको छु, त्यो आज पनि भन्छु। हिउँदे अधिवेशनलाई फर्केर हेऱ्यौँ भने संसद संसद जस्तो भएन र यहाँ नभने कहाँ भन्ने, कार्यव्यवस्था परामर्श समितिको बैठकले 1 बजे बैठक राख्दा राख्दै कसरी स्थगन भयो संसद, यो कोही मान्यज्यूहरूलाई थाहा भएन। यस्तो ढङ्गबाट संसदलाई उपेक्षा गरिन्छ भने यो संसद हामीले भने जस्तै संसद हुँदा गयो भन्ने लाग्छ हामीलाई। प्रदेश सत्तापक्ष र प्रतिपक्ष हो, स्वाभाविक हो। बहुदलीय व्यवस्थामा सत्तापक्ष हुन्छ र प्रतिपक्ष हुन्छ र प्रतिपक्षले पनि आफ्ना कुराहरू राख्ने, आफ्ना भनाइहरू राख्ने र यो विकास निर्माण गर्ने कुरामा समावेशी समानुपातिक यो कुरालाई सरकारले बुझ्ने कि नबुझ्ने भन्ने कुरै हो नि त। हो, यो कुरा बुझ्यो कि बुझेन भन्ने कुराले चाहिँ आज यो बजेट अधिवेशन चाहिँ हामीले दुईटा गुजारेर दुईटा सम्पन्न गरेर तेस्रोमा आइपुगेका छौँ। आजसम्म यो कुराहरू भनिरहँदाखेरि सधैँभरि एउटै कुरा भन्दा यो ठिक लाग्दैन हामीलाई पनि। नदिने भए यो कारणले प्रतिपक्षले पाउँदैन भनेर भनिदिनु भयो भने बजेट सम्बन्धी ब पनि उच्चारण गर्दैन भन्ने कुरा गरिमामय सदनमा हामी प्रस्तुत गर्न चाहन्छौँ। बजेटको ब पनि उच्चारण गर्दैनौँ, तपाईँहरूले हामीलाई दिँदैनौँ, प्रतिपक्ष हो तपाईँहरू, प्रतिपक्षलाई हामी दिँदैनौँ भन्नुहुन्छ भने गर्ने बेला सहमति गर्ने, सम्झौता गर्ने, हरेक कुरा गर्ने, फेरि भुलाउँदै भुलाउँदै फाइन घुमाए जस्तो फनफनी घुमाउन खोज्नुभयो भने फेरि पनि हुँदैन। अघिल्लो पटक नै भनेको थियो, अहिले पनि त्यस्तै भएको छ। यो कुरा नगरियोस् भन्ने कुरा हो। हुँदैन भने हुँदैन भन्नुहोस्, हुँदैन भन्दा हामीलाई दुःख लाग्दैन, प्रष्टसँग गरेर जनतासँग भन्छौँ हामी प्रतिपक्ष सत्तापक्षले यसो भन्नुभएको छ, हामीले बजेट पाएनौँ, हामी अब आशा नगर्नुहोस्, अरू कुराहरू भन्नुहोस् भनेर हामी प्रष्ट भनिदिन्छौँ। हामी झुट बोल्दैनौँ भन्ने कुरामा झुट बोलाउन तपाईँहरू प्रयास नगर्नुहोस्। अब आउँछ हुन्छ, अब आदि दिन्छु भनेको छ, के भनेको छ भन्दा भन्दा झुटै झुट मात्रै बोलाएर आजसम्म सिध्याइदिनु भयो, त्यो कुरा चाहिँ नगर्नु होला जस्तो लाग्छ। अर्को कुरा यहाँ हेराइ र बुझाइ अलिक फरक पऱ्यो जस्तो लाग्छ। संविधानका दुईटा धारा, संविधानलाई अपव्याख्या गर्ने अधिकार कसैलाई पनि छैन। हामीले उठाएका कुराहरू, हाम्रा एजेन्डाहरू, हाम्रा रोड म्यापहरू यो संविधानले निर्दिष्ट गरेको हो भन्ने कुरा तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। संविधानको धारा 270 पल्टाएर हेर्नुभयो भने के भन्छ, यो संविधानसँगले के प्रश्न गरेको छ भने फरक विचार राखेको पार्टीलाई दर्ता गर्दिन भन्न पाइँदैन र फरक विचार राखेकै कारणले पार्टी दर्ता नहुने अवस्थाबाट त्यसलाई मुक्ति दिएको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी फरक विचारसहित आएको कुरा तपाईँहरूले बुझ्नु पर्यो। कमसेकम यो गरिमामय सदनमा उपस्थित हुने मान्यज्यूहरूले त बुझ्नु पर्यो नि। यो कुरा प्रष्टसँग 270 हेर्नको लागि म ध्यान आकर्षण गराउँछु। अर्को कुरा 274मा यो मुलुक अविभाज्य हुनेछ, यो मुलुक सार्वभौम सत्ता जनता हुनेछन् र अरू धेरै अरू यावत कुराहरू जनताले भने भने यो चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरै छ। यो चाहिँ लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा हामीलाई अपव्याख्या गरेर हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्रसँग विश्वास गर्छ, बहुदलीय व्यवस्थामा विश्वास गर्ने पार्टी हो। अरू के के कुराहरू तपाईँहरूले बुझिराख्नु भएको छ ती कुरा उठाएकै भरमा हामीलाई चाहिँ के भने कारवाही गर्ने अथवा यो चाहिँ बोल्नु हुँदैन, यो संविधान विपरीत हो भन्ने कुरा जे व्याख्या गरिएको छ, अपव्याख्या गरिएको छ, त्यो कुरामा सुधार हुनुपर्छ। सङ्घीय सरकारले अहिले हामीलाई विभिन्न बहानामा हाम्रा साथीहरूलाई, हाम्रा नेताहरूलाई थुन्ने जुन काम गरिरहेको छ त्यो चाहिँ गलत हो। यस्तो काम नगरियोस् भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। आज हाम्रो नेताले बिना कारण सङ्गठित अपराध रे, क्या हो सङ्गठित अपराध भनेको, राष्ट्रिय द्रोहको अपराध रे, क्या हो राष्ट्रद्रोहको अपराध भनेको, यस्ता झुट मुद्दाहरू लगाएर थुनिने जुन काम गरिएको छ, सामाजिक सञ्जालमा केही राखेकै कारणले स्ट्याटस बनाएको कारणले भनेर त्यो हुँदै नभएको कुराहरूलाई लिएर हाम्रा नेताहरूलाई थुन्ने काम गरिरहेछ, दुःख दिने काम गरिरहेछ। यो तुरुन्तै फिर्ता लियोस् र बिना शर्त रिहा गरियोस् भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु। यो संविधानले दिएको धाराभित्र पर्छ। अब यो कुरा बुझिहाल्नुपर्छ तपाईँहरूले। त्यसकारण जुन तरिकाबाट सङ्घीय सरकार यसरी प्रस्तुत भइरहेछ निर्मम ढङ्गबाट, हामीले भनेका थियौँ यो अहिले 10 महिना भयो, सङ्घमा 11 महिना भयो, दुई ठुला पार्टीहरू एक ठाउँमा बसेर सरकार चलाउने भनेको मुलुकमा एकदमै विषम परिस्थिति सिर्जना हुँदा वा बाह्य आक्रमण हुँदा देशभरिका जनता एकजुट हुनुपर्छ भन्ने कुरा हो। तर आज एकजुट ठुला दुई पार्टीहरू र अरू पार्टीहरूलाई समेत बनाएर मिलाएर दुई तिहाईको सरकारले के गर्यो के गर्दैछ भन्ने कुरा हामीले त्यति बेला भनेका थियौँ। र सबै फाइलहरू खोलेर भ्रष्टाचारका फाइलहरूमा निर्मम ढङ्गबाट प्रस्तुत भइदिएको भए हामीले दिएको शुभकामना लागू हुन्थ्यो। आज त्यो भयो कि भएन भन्ने कुराहरू हामीले यहाँ जोरदार कुरा उठाउँछौँ। जोसँग रिस उठेको छ, जसलाई सिद्ध्याउनु पर्ने हो त्यसलाई मात्रै सिद्ध्याएर जुन तरिकाबाट मुलुकको शक्ति र स्रोतलाई तपाईँहरूले चाहिँ उपयोग गरिरहनु भएको छ त्यो गलत छ र यसै गरेर प्रदेश सरकार पनि त्यतैतिर उन्मुख नहोस् भन्ने कुराको यो शुभकामना मन्तव्यकै क्रममा मैले त्यो कुरा उठाउन चाहेँ। यो कमसेकम बागमती प्रदेश हामी जतिका म लगायत तपाईँहरू जस्तो क्षमतावान चाहिँ मान्यज्यूहरू भएको सभाले यो कुरामा चाहिँ हामीले विचार गर्नु पर्यो। अरू प्रदेशहरूले पनि बागमती प्रदेश पो त प्रदेश जस्तो रहेछ, हामीभन्दा एक्स भएर गएको यही प्रदेशमा आउनुभएको मान्यज्यूहरूले पनि के भने यस्तो खालको काम त यति बेला भयो भन्ने कुरा हुनुपर्छ र पछाडि आउने जेनेरेसन अथवा प्रतिनिधिहरूले पनि यसको उदाहरणको रूपमा प्रस्तुत गर्न सक्ने गरी हामीले प्रस्तुत हुनुपर्छ भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। फेरि यहाँ प्रदेशको कुरा गर्नुपर्दा तपाईँहरूको यो कसरी भन्नुभएको छ, जतिन्जेल हुन्छौँ त्यतिन्जेल इमान्दारीका साथ काम गर्छौँ, जतिन्जेल हुन्छ त्यति बेलासम्म हामी जनताको लागि काम गर्छौँ। इमान्दारितामा हाम्रो फरक पर्दैन, हामी स्वस्थ ढङ्गबाट प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, राम्रो कामको प्रशंसा गर्न हामीले जानेका छौँ र गलत भएको छ भने औँलाउन पनि जानेका छौँ भनेर भनेको छु। हाम्रो कुरा त छँदैछ, बुझिहाल्नु भएको छ, सङ्घीयताको विरुद्धमा राप्रपा छ भन्ने कुरा छ। अब अर्को कुरा, नेपालमा बस्न दिने अवस्था सिर्जना भएको छैन। सबै मान्छे विदेश जाऊ, रेमिट्यान्स ल्याऊ, हामी यहाँ हो यहाँ बस्ने, हामीले हो गर्ने, जे जे गर्ने हामी गर्छौँ भन्ने खालको अवस्थाबाट यहाँ चाहिँ के भन्छ राज्य सरकार शक्ति चाहिँ दुरुपयोग ढङ्गबाट अगाडि बढेको छ। एउटा संस्था एउटा कम्पनी दर्ता गरेर एउटा व्यवसाय दशौँ वर्षदेखि चलिरहेको व्यवसाय उहाँले जहाँ निवेदन दिएर चाहिँ रिन्यू गर्नुपर्ने हो त्यहाँ दिनुभयो, समयमा दिनुभयो। त्यो चिठी प्रदेश सरकारको कार्यालयमा आयो, प्रदेश सरकार कार्यालयबाट फेरि रिन्यू गरिदिनु भनेर जाने बेलामा म्याद सिद्ध्याएर गयो। म्याद सिद्ध्याएर गएपछि उहाँ के भन्नुहुन्छ, तपाईँको निवेदन म्याद सिद्ध्याएर आएछ, हामी रिन्यू गर्न सक्दैनौँ भन्छ। भन्न खोजेको के होइन, घुमाउने सरकारी कार्यालयहरू अनि त्यो मान्छेलाई दुःख दिने, दशौँ वर्षदेखि काम गरिरहेको अवस्थामा त्यो मान्छेलाई दुःख दिने, यो खालको काम भइरहेको छ। यो पनि गलत हो। विदेशै जाऊ, विदेशैबाट रेमिट्यान्स पठाऊ भन्नुभन्दा केही छैन। आज चाहिँ 3000 भन्दा बढी मान्छे एकै दिनमा विदेश जान्छन् र चाहिँ नि रेमिट्यान्स बुझाउने खालको जुन गतिविधि छ यो पनि गलत छ। नेपालमै बसेर नेपालीहरूसँगै बसेर आफ्नो परिवारमा बसेर केही न केही गरेर जीविकोपार्जन गर्न सक्ने अवस्था सिर्जना गर्नु त्यो पनि चाहिँ सरकारको मुख्य काम हुन्छ भन्ने हामीलाई लाग्छ। अर्को कुरा, सामान्य सामान्य त्रुटि भयो बजेटमा, सामान्य सामान्य त्रुटि भयो। चौरधारा भनेको चोरधारा भयो, गैरी गट्ठाघर भनेको गौरी गट्ठाघर भयो, जिएम कलेज भन्नुपर्ने ठाउँमा जिएम भनेको गीता माता नै हो, हुनुपर्ने ठाउँमा गीता माता उच्च माध्यमिक विद्यालय भयो। यो कुरालाई अलिकति संशोधन गरिदिनुहोस् र कमसेकम कार्यक्रम त अगाडि बढ्छ भन्दाखेरि अब मन्त्रीज्यूहरूले धेरै पटक भने, चिठी लेखेर पठाइसकेका छ, सम्बन्धित कलेजबाट पठाइसकेका छ, सम्बन्धित स्कुलले यो हाम्रो होइन भनेर पठाइसकेका छ, त्यो कुरा पनि रोकिएर अहिलेसम्म यो अवस्था सिर्जना भएको छ र कार्यान्वयन भएको अवस्था छैन। यो के गर्न खोजेको भन्ने कुरा हो। र मन्त्रीज्यूलाई भन्दा मन्त्रालयमा आउनुहोस्, अब मान्यलाई मन्त्रालयमा बोलाउनु भयो, नाम नभनौँ, मन्त्रालयमा आउनुहोस्, के गर्नुपर्ने गरौँला भन्नुभयो। अब यी सामान्य कुराहरू गर्नलाई माननीय मन्त्रीज्यूकोमा बसेर गर्नुपर्ने अवस्था आयो भने देश कहाँ पुगिरहेछ र हुन्छ के भन्ने कुरा पनि हामी चाहिँ जोरदार कुरा रूपमा यो कुरा उठाउँछौँ। अब मैले यी कुराहरू उठाएँ। अब अहिले पनि के भने हामी आश्वस्त र विश्वस्त हुन सक्ने अवस्था बनेको छैन। यो शुभकामना मन्तव्य चाहिँ के भने अबको अवस्थामा चाहिँ आश्वस्त र विश्वस्त बनाउन सक्नुहोस्। हामीले भनेका थियौँ यी ठुला पार्टीहरू मिलेको अवस्थामा जनतालाई आश्वस्त हुन सक्ने र विश्वस्त हुन सक्ने कुराहरू अहिलेसम्म भएको नभएको कुराहरू त तपाईँहरूलाई जगजाहेरै छ। लाग्ला तपाईँहरूको आँखाले त योभन्दा कुनै पनि बेलामा यत्रो विकास र निर्माण त यो मुलुकमै भएको छैन भन्ने लाग्छ होला, तर जनतालाई गएर सोधौँ के पनि भएन भन्ने छ। र प्रधानमन्त्री अथवा चाहिँ नि सरकार प्रमुखहरू एउटा सामान्य मान्छेसँग जुधेर बस्ने, एउटा कार्यकारी प्रमुखसँग जुधेर बस्ने, एउटा चाहिँ स्थानीय निकायको प्रमुखसँग जुधेर बसेर कहाँ लान खोजेको हो यो सरकारले, यो मुलुकलाई कता पुर्याउन खोजेको, यो कुराहरूको चाहिँ के भने छैन। आफ्नै पार्टीमा आफ्नो विरुद्धमा कसैले आवाज उठायो भने त्यही स्याक गर्ने खालको जुन खालको गतिविधि छ, योभन्दा बढी तानाशाही सरकार अहिलेसम्म थिएन, अब पनि नहोला भन्ने मैले चाहिँ महसुस गर्छु। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीले ध्यानमा राख्यौँ भने र म हुँदा के, म नहुँदा के, सत्तामा हुँदा कसरी हेर्ने, प्रतिपक्षमा हुँदा कसरी हेर्ने भन्ने आँखा र नजरै फरक पार्ने हो भने कस्तो नजर, कस्तो घुमाउने मेच, कस्तो के भने जस्तो, अब यो भन्न नहुने, अब त्यो घुम्ने मेचमा के मान्छे भने जस्तो त्यस्तै मात्रै हो भनेदेखि के भन्नु छ र हामीलाई, होइन? त्यस कारणले यी कुराहरूमा हामी पनि जनप्रतिनिधि हौँ, हामी पनि यहाँ आएका छौँ, हामीलाई पनि महसुस गर्नुहोस्। हाम्रो एजेन्डा त छँदैछ, हामीले त्यो कुराहरूमा लाने कुरा हामी गरिराखेका छौँ। अब हाम्रो यो हामी आन्दोलनको एकदम तयारीमा छौँ। यो आन्दोलनले कहाँ लान्छ, कसरी लान्छ, यो कुरा देखाउन र हेर्न बाँकी छ। उपेक्षा नगर्नुहोस् होला है, उपेक्षा नगर्नु होला। हिजो पनि पञ्चायतमा मुठीभर मुठीभर भन्थे, उपेक्षा गर्दाखेरि अवस्था परिवर्तन आयो। त्यसकारण हामी त भन्छौँ सौहार्दपूर्ण ढङ्गबाट कसैले पनि नजितेको, कसैले पनि नहारेको, सिङ्गो नेपालले जितेको, सिङ्गो नेपालले जितेको अवस्था सिर्जना होस् भन्ने चाहना हाम्रो हो। यसमा चाहिँ त्यतातिर त्यसतर्फतिर ध्यान दिन आफ्नो भनाइ राख्दै यो हिउँदे अधिवेशन दोस्रो कार्यकालको छैटौँ अधिवेशन एकदमै सार्थक होस्, सफल होस् र म पनि त्यही चाहन्छु। तपाईँहरूसँगै बसेर काम गर्दै यसलाई चाहिँ जनमुखी र जनताको पक्षमा काम गर्न सक्ने अवस्था बनोस् भन्दै आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।